नमस्ते, फेसबुक लाइभ हेरेर बस्नुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। यो अड टाइममा लाइभ आएको छु केही जानकारी लिएर। As I said, I have a breaking news. केही बेर अगाडि मैले जानकारी गराएको थिएँ। यो न्युज साँच्चै नै ब्रेकिङ न्युज नै हो। संसारभरिका दर्शकहरूले एकदमै चिन्ता गर्नुभएको एउटा विषय। योभन्दा सायद दुई एपिसोड अगाडि हाम्रो कार्यक्रममा एकजना नेपाली चेली जो स्काइप मार्फत हामीसँग जोडिएकी थिइन्, जसका बारेमा संसारभरि हेर्नुहुने दर्शकहरूले चिन्ता व्यक्त गर्नुभएको थियो। म अलिकति जानकारी रेफरेन्स दिन्छु। मैले यो भिडियो यहाँ तपाईँको रेफरेन्सको लागि यो भिडियो प्रसारण गर्छु, त्यसपछि यस सम्बन्धी न्युज यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु।
कुवेतमा होला सायद।
मैले नेपाल परराष्ट्र मन्त्रालयमा परराष्ट्र मन्त्रालय, नेपाल परराष्ट्र मन्त्रालयदेखि ल्याएर कुवेत एम्बेसी सबै ठाउँमा गरिसकेँ, गर्ने ठाउँमा गरिसकेँ। अब गर्ने ठाउँ कुनै पनि बाँकी रहेन। अन्तिमचोटि मलाई तपाईँसँग एकचोटि बोल्ने इच्छा थियो, म बोल्नु पाएँ। अब त मेरो सास गए पनि मलाई केही दुःख छैन दाइ। मैले पुग्ने दुःख पुगिसकेँ, मेरो दुःख लुट्नेहरू धेरै आयो दाइ, तर कसैले पनि तँलाई उद्धार गर्छौँ भनेर आजसम्म कसैले पनि भनेनन्।
म तपाईँलाई के भनौँ, यो विश्वास तपाईँले गर्नुभएको छ।
मैले तपाईँलाई पनि फोन धेरैचोटि ट्राई गरिसकेँ।
मलाई यतिखेर मलाई यो स्टुडियोबाट चिच्याइ चिच्याइ भन्न मन लागेको छ। अहिले भर्खरै कुनै एउटा रेस्क्यु प्लेन अथवा हेलिकप्टर लिएर भर्खरै तपाईँ जस्ता चेलीहरूलाई उठाएर आफ्नो देशमा ल्याउन मन छ, तर लाचार मानिसहरू तलब मात्र पचाएर बसेका छन् बहिनी। त्यसको शिकार तपाईँ पनि हुनुहुन्छ, त्यसको शिकार म पनि छु। यो सिङ्गो समाज ती लाचार मानिसहरूको शिकार छ। हिम्मत नहार्नुहोस्, हिम्मत नहार्नुहोस्।
And the breaking news is, हामीले विभिन्न अन्य निकायहरूसँग समन्वय गरेर कुराकानी गरेर उहाँलाई, उहाँको नाम, उहाँको परिचय हामीले गोप्य राखेका छौँ। तर संसारभरिका दर्शकहरूले यसबारे चासो व्यक्त गरिसकेपछि यो न्युज म सेयर गर्न चाहन्छु। उहाँलाई त्यो ठाउँबाट सुरक्षित ठाउँमा ल्याइएको छ, अर्को कुनै ठाउँमा। उहाँ अब सुरक्षित हुनुहुन्छ, she is safe. विभिन्न कुराकानी, विभिन्न चरणमा छलफल र मनकारी केही मानिसहरू जो भगवान जस्ता छन्, ती मानिसहरूको साथ र सहयोगमा यतिखेर हामी सबैले चिन्ता र चासो लिएकी यी नारी, जसलाई मैले टेलिभिजनको लाइभ कार्यक्रममा बहिनी भनेको छु, यी बहिनी, यी नेपाली चेली जसले हाम्रो कार्यक्रमलाई आफ्नो अन्तिम आशा बनाएकी छिन्, त्यो आशालाई निराश हुन दिनु छैन भनेर हामीले अहोरात्र मेहनत गऱ्यौँ। र अहिले यतिखेर यति मात्र भन्न चाहन्छु कि अब उनलाई कुनै पनि किसिमको खतरा छैन, खतराबाट मुक्त भएकी छिन् र त्यस ठाउँबाट उनीलाई स्थानान्तरण गरिएको छ अर्को स्थानमा, जहाँ सुरक्षित स्थानमा छ, त्यस सुरक्षित स्थानमा राखिएको छ। यसमा हाम्रो टिमको मेहनत आफ्नै ठाउँमा छ होला, अन्य मनकारी मानिसहरूको साथ र सहयोग छ, जसलाई म कार्यक्रममा अलि पछि जानकारी गराउनेछु। यस सम्बन्धी विस्तृत जानकारीका लागि भोलिको कार्यक्रम हेर्न अनुरोध गर्न चाहन्छु। हामी फेरि एकपटक सुरक्षित स्थानमा रहेकी यी नेपाली चेलीसँग कुराकानी गर्नेछौँ। समयले साथ दियो भने अथवा त्यहाँ हामीलाई प्रविधिले साथ दियो भने प्रत्यक्ष रूपमा उनको कुराकानी भोलि प्रस्तुत गर्नेछौँ। केही घण्टा अगाडि सुरक्षित रूपमा उनलाई त्यहाँबाट सारिएको छ। अब उनी खतरा मुक्त भएकी छिन्। सम्पूर्ण डिटेल्स, कतिपय कुराहरू विषयको गम्भीरता, विषयको यो एउटा सेन्सिटिभ टपिक भएको हुनाले कतिपय कुरा हामी सेयर गर्न चाहँदैनौँ, तर हामी यति मात्र भन्न गइरहेका छौँ दर्शकहरू कि तपाईँहरूले हामीलाई जुन विश्वास गर्नुभएको छ, हुन त यो पनि अहिले नभनिहाले हुन्थ्यो, तर हामीलाई के जानकारी गराउनु छ भने संसारभरिका दर्शकहरूले जुन विश्वास हामीलाई दिनुभएको छ, जुन माया, जुन प्रेरणा हामीलाई दिनुभएको छ र त्यसको बारेमा जवाफदेही बन्दै त्यसका अपडेट्सहरू दिनु नै पर्छ, किनभने तिनै हौसलाहरू हाम्रा लागि ऊर्जा हुन्। तिनै ऊर्जालाई लिएर हाम्रो टिम अगाडि बढ्छ र हामीले काम गरिरहेका छौँ। यसमा धेरैको साथ सहयोग छ। म भोलिका कार्यक्रममा केही भन्न मिल्ने चिजहरू भन्नेछु, तर संसारभरि भएका दर्शकहरू जसले चिन्ता गर्नुभएको थियो, जो नेपाली चेली इराकमा अत्यन्त पीडादायी अवस्थामा रहनुभएको थियो, अब उहाँ त्यहाँबाट निस्किनु भएको छ। एक सुरक्षित ठाउँमा उहाँलाई राखिसकेका छौँ र त्यसबारेको जानकारी भोलि यो कार्यक्रममा दिनेछौँ। र अब एउटा यसको प्रोसेस हुन्छ, त्यो प्रोसेस अनुसार नेपाल ल्याउने क्रम सुरुवात हुन्छ त्यसको बारेमा जानकारी गराउनु नै छ दर्शकहरूलाई। तर सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँको, सबैभन्दा ध्यान दिनुपर्ने कुरा उहाँको चिन्ता थियो, उहाँलाई केही होला कि भन्ने एउटा संसारभरिका दर्शकहरूले जुन चिन्ता व्यक्त गर्नुभएको थियो, अब हामी सबै त्यो चिन्ताबाट मुक्त भएका छौँ। यी नेपाली चेली सुरक्षित ठाउँमा छिन्, निर्धक्क हुन म दर्शकहरूलाई यो खुसी बाँड्नको लागि अहिले फेसबुक लाइभ मार्फत आएको हुँ। संसारभरि जसले उहाँलाई सपोर्ट गर्नुभएको छ सबैजनालाई उहाँले धन्यवाद भन्नुभएको छ। यो लाइभ आउनुभन्दा केही बेर अगाडि उहाँसँग मैले वार्ता गरेँ र अन्य सहयोगी असल मन भएका मानिसहरू जसले सहयोग गरे उहाँहरूसँग पनि वार्ता गरेको छु। बस यही भन्नलाई यहाँ उपस्थित भएको छु कि अब उहाँ सुरक्षित हुनुहुन्छ। अब छिटोभन्दा छिटो प्रोसेसहरू प्रावधानहरू मिलाएर हामी विभिन्न सङ्घ संस्था सरकारी निकायसँग पहल गरेर उहाँलाई स्वदेशमै ल्याउन सफल उद्धार आफ्नो तरिकाले टेम्पोररी भए पनि उहाँलाई सुरक्षित रूपमा स्वदेश ल्याउनका लागि पहल गर्नेछौँ। उहाँको अब जुन एउटा कसरी म अब बाँच्न सक्छु होला अथवा कुनै पनि समय मलाई केही पनि हुन सक्छ भन्ने किसिमको अभिव्यक्ति थियो, त्यसबाट खतरा मुक्त हुनुभएको छ एक नेपाली चेली। यही खबर तपाईँहरूसँग बाँड्नको निमित्त म फेसबुक लाइभ मार्फत आएको हुँ। म यहाँहरू सबैलाई हामीलाई गर्नुभएको विश्वासका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसै खबरसँगै यो पनि भन्न चाहन्छु कि कृपया यस्ता देशहरूमा काम गर्न नजानुहोला, बिल्कुल नजानुहोला, चाहे जेसुकै होस् नजानुहोला। त्यहाँ देशको एम्बेसी छैन, सुरक्षा छैन, पैसा जति पनि आए पनि त्यो आफ्नै रिस्कमा हुन्छ, नजानु होला। म यही अनुरोध पनि यहाँहरूलाई गर्न चाहन्छु। र विभिन्न दलालहरू यससँग सम्बन्धित उहाँहरूको बारेमा कार्यक्रममा पछि हामी छलफल गर्नेछौँ, त्यसबारेमा हामी कुराकानी गर्नेछौँ। जसले यसरी चेलीहरूलाई लैजान्छन् तिनको पर्दाफास कार्यक्रममा गर्दै जाने बाचा यहाँ म प्रस्तुत गर्न चाहन्छु। त्यसका लागि तपाईँहरूले केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ। म यहाँलाई फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलिको कार्यक्रम विशेष छ, हामी उहाँसँग भोलि सम्पर्क गर्ने कोसिस गर्नेछौँ। अब भने उहाँ लुकेर बाथरुममा आफ्नो घर मालिकले थाहा पाउला र कतिखेर ज्यान जाला भन्ने पीरबाट होइन, ढुक्क भएर निर्धक्क भएर हामीसँग प्रत्यक्ष प्रसारणमा जोडिनु हुनेछ। प्राविधिक कुनै कठिनाई नभएको खण्डमा भोलिको कार्यक्रमको प्रतीक्षा गर्नुहोला। फेसबुक लाइभमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुझारू आफ्नो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भगवान जस्ता मन भएका केही मानिसहरू जसका बारेमा हामी कार्यक्रममा पछि जानकारी गराउँछौँ, ती सबैलाई धेरै धेरै धन्यवाद। र स्पेसली तपाईँ दर्शकहरू संसारभरि छरिएर हामीलाई हेरी हामीलाई प्रेरणा दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।